To take care of you, not to worry.
म त आँखा बन्द गर्नु पर्यो यार।
हेलो साथीहरू, फेरि पनि सम्पूर्ण स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ फ्रेस भिडियोमा। र आज म यस भिडियोमा तपाईँहरूकै मनमुटुमा बस्न सफल युट्युबर डोना थापा एके चक्लेटी बोयको मन्थली रेभेन्यू, यानि कि उहाँले महिनामा कति कमाउनुहुन्छ, सालमा कति कमाउनुहुन्छ भनेर सबैको हिसाब घुँडा आन्द्रा भुँडी केलाउन लावाला छु यस भिडियोमा।
तो चलिए शुरू करते हैं।
र मैले अहिले उहाँकै युट्युब च्यानल खोजिरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ उहाँले 2018मा युट्युब जोइन गर्नुभएको थियो भने तपाईँको लगभग 6 वर्ष भइसकेको छ। सो अहिले 6 वर्षको दौरानमा उहाँले 5,94,000 अहिले करेन्टली सब्सक्राइबर गेन गरिसक्नु भएको छ भने त्योभन्दा एकदमै छिटो मिलियनको रेसमा पनि हुनुहुन्छ उहाँ। र उहाँको युट्युब च्यानल यसरी सर्ती हेर्दा पनि हामीले हेर्न सक्छौँ, उहाँले चाहिँ दिन नबिराइकन मजाले एक एक दिनमै गरेर म्याक्सिमम् 2 दिन गरेर भिडियो चाहिँ हालिराख्नु भएको छ है। र भिडियो पनि म्याक्सिमम् तपाईँले लेन्थ हेर्नुहुन्छ भने चाहिँ तपाईँको लामो लामै छ है, तपाईँको 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा हाल्नु भएको छ। र उहाँले म्याक्सिमम् 2 दिनको 1 दिनको ग्यापमा मात्र भिडियो हालिराख्नु भएको छ, जुन चाहिँ एकदमै राम्रो हो। यदि तपाईँ पनि युट्युबर बन्ने सोच गर्नुहुँदैछ भने तपाईँले चाहिँ भिडियो यसरी नै कन्टिन्यू हाल्नुपर्ने हुन्छ। एक दिन हाल्ने र 1 महिना नहाल्ने गर्नुभयो भने चाहिँ तपाईँ युट्युबर कहिले पनि बन्न सक्नुहुन्न। सो एउटा युट्युबर हुनको लागि चाहिँ यो कन्सिस्टेन्सी मेन्टेन चाहिँ गर्नुपर्ने हुन्छ है। सो अब धेरै कुरा नगरी उहाँको अर्निङतिरै लागौँ। र हामीले यसरी सरसर्ती अर्निङ हेर्दाखेरि सुरुमा सर्वप्रथम 1000 भ्युजको कति दिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। मैले मेरो एउटा भिडियो छ जसमा चाहिँ 1000 भ्युज कटिरहेछ, सो त्यो तपाईँलाई म देखाउन चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ 247 इम्प्रेसनमा 6.5 impression click through rate, views 1.2K र युनिक भिजिटर 938। यो चाहिँ म्याक्सिमम् तपाईँको नेपालको रहेको छ। र यति नेपालको भिजिटर आउँदाखेरि चाहिँ हाम्रो रेभेन्यू कति भयो त भन्ने कुराहरू हेर्छौँ। र हाम्रो यदि मेरो मात्र होइन कसैको पनि तपाईँको नेपालबाट चाहिँ 1000 भ्युज कट्छ भने कुनै पनि भिडियोमा उहाँले त्यही 5 रुपियाँदेखि 7 रुपियाँको एराउन्डमा पाउनुहुन्छ। यहाँ तपाईँले लाइभ प्रुफ देखिहाल्नुभयो। आज तपाईँलाई मैले मेरो भिडियोको पनि रेभेन्यू ओपन गरेँ। खासमा हामीले तपाईँलाई रेभेन्यू चाहिँ देखाउनु मिल्दैन किनभने त्यो युट्युबको कम्युनिटी गाइडलाइन्स विरुद्ध जान्छ। सो म अरूले चाहिँ तपाईँलाई मैले अरूको साथीको हेरेको आधारमा म भनिदिन्छु। डोना थापाको चाहिँ म्याक्सिमम् तपाईँको भ्युज पनि 1 लाखदेखि माथि छ है। जस्तै तपाईँले हेर्नुहोस् है, आजभन्दा एक दिन मात्र अपलोड आज गरेकोमा 1,82,000, 1,27,000, 50,000, 1,60,000 पुग्न आँटेको छ है। अनि 1,47,000, 1,11,000, 1,33,000, 64,000, 58,000, 61,000, 4,32,000, 1,21,000, म्याक्सिमम् तपाईँको 50,000 चाहिँ कटेकै छ है। सो that यसरी तपाईँलाई हिसाब गर्दाखेरि कस्तो आउँछ के आउँछ म तपाईँलाई सबै कुरा भन्नेछु। सो तपाईँलाई उहाँको एनालाइटिक्स हेरौँ है। सो उहाँको पुरा कमाइको चिट्ठा हामी सोसल ब्लेडमा हेर्नेछौँ। सो यहाँ मैले उहाँको एकाउन्ट खोलिसकेको छु र डोना थापा मगरजीले चाहिँ 6 वर्षको ड्युरेसनमा 1018वटा भिडियो क्रस गरिसक्नु भएछ। त्यस्तै उहाँले त्यत्रो भिडियो हाल्दाखेरि 5,94,000 सब्सक्राइबर गेन पनि गरिसक्नु भएको छ। र उहाँको भ्युज काउन्ट गर्ने हो भने तपाईँको 15 करोडभन्दा पनि बढी छ है। सो उहाँको अब एन्टरटेनमेन्टमा परिहाल्यो। र कन्ट्री ऱ्याङ्कै हेर्नु हो भने 864 ऱ्याङ्क हुनुहुन्छ है। तपाईँले हेर्नु सक्नुहुन्छ एकदमै राम्रो रेभेन्यू आएको छ। जस्तै तपाईँको एउटा भिडियोबाट म्याक्सिमम् तपाईँको 1400सम्म आएको छ भने त्यो एकदमै राम्रो हो, जुन चाहिँ नेपालमा बसेर यति धेरै रेभेन्यू लगभग लगभग युट्युबरको बिरौलै देखिन्छ है। र नेपाली युट्युबरले यति धेरै कमाउनु भनेको एकदमै राम्रो। 8 मिनटभन्दा जति भिडियो लेन्थ हुन्छ त्यहाँनिर चाहिँ हामी म्यानुअली एड राख्न सक्छौँ भने अर्को भनेको तपाईँको उहाँको वाइफ अथवा उहाँको गर्लफ्रेन्ड जो हुनुहुन्छ उहाँ चाहिँ एउटा विदेशी नागरिक भएको कारणले गर्दा विदेशबाट पनि भ्युज आएर उहाँको इन्कम अझै डबल हुन पनि सक्छ। र अर्को कुरा कस्तो हुन्छ, निच अनुसार पनि तपाईँको आरपिएम छुट्टै छुट्टै पनि हुन्छ होइन। जस्तै तपाईँको टेकमा आरपिएम बेग्लै हुन्छ भने तपाईँको इन्टरटेनमेन्टमा आरपिएम अर्कै हुन्छ है। सो that त्यो एक्ज्याक्टली रेभेन्यू चाहिँ हामीले भन्न सक्दैनौँ, हाराहारी एस्टिमेट यति नै आयो भन्ने कुरा चाहिँ हामीले तपाईँलाई यहाँ देखाउँछौँ है। हामीले उहाँको भ्युज सर हेर्छौँ भने चाहिँ उहाँको भ्युज 7 मिलियनसम्म गएको छ भने उहाँको मन्थली इन्कम 1800देखि 28,000सम्म, लगभग लगभग 29,000सम्म, ओ my God, 29,000 डलरसम्म गएको छ ओ ब्रो। सो हामी यहाँनिर सरसर्ती क्यालकुलेसन गरेर हेरौँ।
जस्तै 29,000 डलरको हामीले लायौँ भने उहाँको म्याक्सिमम् है यो त्यहाँ देखाएको 29,000 डलर लायो भने कति हुने रहेछ त? Ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, 39 lakh. Oh my god.
तँलाई रिग्रेट हुँदै होला नि त होइन? अब तँलाई रिग्रेट हुँदै होला, रिग्रेट भए पनि होस्, बाल हो।
अनि एक महिनामा 39 लाख कमाउनु भनेको सानो एमाउन्ट हो त? होइन नि। उहाँको त यो तपाईँको युट्युबको रेभेन्यू मात्र हो। उहाँले गर्नुभएको स्पोन्सर बेग्लै होला, उहाँकै पार्टीमा जानुभएको त्यहाँको दिने पैसा बेग्लै होला, इभेन्टको बेग्लै होला। सो उहाँको अर्निङ एकदमै राम्रो छ है। सो हामी चाहिँ एउटा युट्युब गर्छौँ भने एक त यो कन्सिस्टेन्सी मेन्टेन गर्नु पऱ्यो, डेली अपलोड गर्नु पऱ्यो भिडियो होइन। हाम्रो डोना थापा एकेए चक्लेटी बोयले चाहिँ मन्थली तपाईँको 35देखि 45को एराउन्डमा कमाउनु भइरहेको छ अहिलेको डाटा हेर्दाखेरि। सो यो डाटा हेरफेर पनि हुनसक्छ र ब्यालेन्समा पनि तपाईँको हेरफेर हुनसक्छ, किनभने यहाँनिर एक्ज्याक्टली चाहिँ देखाउने, तर तपाईँको नियर बाई त्यसको छेउछेउ चाहिँ तपाईँको यो ब्यालेन्स यति नै हुनसक्छ है। सो यहाँ देखाएको ब्यालेन्स एक्ज्याक्टली चाहिँ हुँदैन हेर्नुहोस्, तर पनि उहाँको अनुमानित ब्यालेन्स चाहिँ यो हुनसक्छ। सो डोना थापाले तपाईँलाई मैले भनिहालेँ, यो स्ट्याटिक्स हेरेर चाहिँ उहाँले 35 लाखदेखि 45 लाखसम्मको महिना कमाउनुहुन्छ, किनभने उहाँले कमाउनु पनि योग्य पनि हुनुहुन्छ, एक त राम्रो पनि कन्टेन्ट हुन्छ उहाँको। र अर्को कुरा भनेको तपाईँको एकदमै उहाँको लङ भिडियो प्राय प्राय हामीले देख्न सक्छौँ। यहाँनिर तपाईँको उहाँको झ्यार झ्यार पोडकास्ट भन्यो है, जो चाहिँ एकदमै लङ भइरहेको हुन्छ, हेर्नु सक्नुहुन्छ तपाईँले। प्राय प्राय त उहाँले लङ भिडियो पुरा हाल्नु भएको छ। सो मैले अघि पनि भनिहालेँ, 8 मिनटभन्दा बढी यदि भिडियो हुन्छ भने त्यो भिडियोमा चाहिँ हामीले मेनुअली एड हाल्न मिल्छ। सो डोना थापाको तपाईँको अर्निङ्स मैले भनिदिइहालेँ, मैले आफ्नो पनि भिडियोको अर्निङ्स देखाइहालेँ। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँहरूको एकदमै सपोर्टको खाँचो छ। यदि मन पऱ्यो भने तपाईँहरूले मलाई लाइक, सेयर र सब्सक्राइब प्लस सपोर्ट गरेर एक लाइक पनि भिडियो गरिदिनु होला भन्ने अनुरोध गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।